आदरणीय दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ एसएसटिभी र एसएसटिभी मार्फत आज हामी शैक्षिक बहस कार्यक्रम लिएर उपस्थित भएका छौँ। कार्यक्रम शैक्षिक बहस अन्तर्गत रहेर हामी नेपालको शैक्षिक जगतमा भएका विभिन्न शैक्षिक गतिविधिहरू सम्बन्धी केही विचार र धारणाहरू प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ प्याब्सनका राष्ट्रिय उपाध्यक्ष श्री नारायण घिमिरेजी र उहाँसँग आज हामी शैक्षिक विषयमा कुरा गर्नेछौँ। उहाँ चाहिँ माउन्ट एभरेस्ट मावि गौरादहको संस्थापक प्रिन्सिपल पनि हुनुहुन्छ र हाम्रो स्कुल सञ्चालक पनि हुनुहुन्छ। कार्यक्रम शैक्षिक बहसमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अब केही समय अगाडि, लगभग लगभग 15 दिन अगाडि होला, तपाईँ प्याब्सनको केन्द्रीय मिटिङमा काठमाडौँ जानुभएको थियो होइन?
हजुर हजुर।
अहिले पछिल्लो समयमा प्याब्सनले नेपालको शैक्षिक जगतलाई सुदृढ गर्नको लागि के कस्ता नीतिहरू निर्माण गर्दैछ?
विशेषतः प्याब्सन भनेको संस्थापक तथा प्रिन्सिपलहरूको सङ्गठन हो, लगानीकर्ताहरूको सङ्गठन हो। सबभन्दा पहिला प्याब्सनले सङ्गठन सुदृढीकरण तथा विकास साथै यसका सदस्य विद्यालयहरूको उन्नयन, व्यवस्थापन र एउटा स्वस्थ विद्यालय सञ्चालनको वातावरण निर्माण गर्ने अभियानमा हामी विशेष गरी केन्द्रित भएका छौँ।
भनेपछि प्याब्सनका असहजताहरू चाहिँ के छन् अहिले यो शैक्षिक पृष्ठभूमिमा हेर्दाखेरि?
स्वभावैले नेपालमा भर्खरै राज्य पुनर्संरचनाको कारणले गर्दा स्थानीय तह, प्रादेशिक तह र सङ्घीय तह तीन तहमा विभाजित भएको छ। नयाँ नयाँ नीति र कानुनहरू निर्माण भएका छन्। ती नीति र कानुनहरू निजी विद्यालय मैत्री, जुन चाहिँ निजी विद्यालयले प्रवाह गरेको सेवालाई नकारात्मक प्रभाव नगर्ने किसिमको, नपार्ने किसिमको हुनुपर्दछ भन्ने अभियानमा विशेष गरी हामी लागि परेका छौँ।
राष्ट्रिय शिक्षा ऐनले तर्जुमा गरेको शिक्षा प्रणाली र प्याब्सनको विमति चाहिँ कहाँनिर छ? कहाँनिर चाहिँ निजी शिक्षाहरूलाई चाहिँ अलिकति असहज बनाएको हो?
स्वभावैले राष्ट्रिय शिक्षा नीति निर्माण गर्दा सरोकारवाला निकाय प्याब्सन तथा हिसान एन प्याब्सन पनि हुन् र उनीहरूको पनि इच्छालाई प्रतिबिम्बित हुने गरी उनीहरूको पनि सरोकारलाई मध्यनजर राखेर राष्ट्रिय शिक्षा नीति बन्यो भने त्यसमा हाम्रो पनि अपनत्व हुने थियो। र केही कतै हुन त यो प्रकाशित भएको छैन, पास भएको छैन, संसदबाट पास हुने विधिमा यो अगाडि बढिरहेको छ। यस्तो अवस्थामा सरोकारवाला पक्षसँग निजी विद्यालयको सम्बन्धमा के के नीतिहरू तर्जुमा गर्न ठिक हुन्छ, सामुदायिक विद्यालय र निजी विद्यालयलाई कसरी पारस्परिक हिसाबले सहयोगको आदान प्रदान गर्न सकिन्छ, गुणस्तरलाई समानुपातिक ढङ्गले वृद्धि गर्न सकिन्छ भन्ने कुरामा विशेष राज्य पक्षले हामीसँग भएका क्षमताहरूलाई, गुणस्तरका क्षेत्रलाई सामुदायिक क्षेत्रमा पनि रूपान्तरण हस्तान्तरण गर्ने अभियान चलाउनुपर्छ। त्यसमा हामी पनि सरोकारवाला पक्ष हौँ र हामीसँग बहस छलफल गरेर अगाडि बढ्नुपर्छ र त्यो भइरहेको छैन। तसर्थ हामी त्यसमा अलि बढी लागेका छौँ र हाम्रो माग पनि छ यो सहमतिबाट, सहकार्यबाट, आपसी वाद विवाद छलफलबाट अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता पनि रहेको छ।
अब हामीले विभिन्न विषयहरूमा कुरा गऱ्यौँ, आशावादी नै छौँ होइन? निजी संस्थाहरूले चाहिँ शैक्षिक क्षेत्रमा उन्नति प्रगति गर्नेछन् र निजी शैक्षिक संस्थाहरूको पनि भविष्य राम्रै हुनेछ भन्ने कुरामा आशावादी नै छौँ।
पूर्ण आशावादी छौँ, किनभने यो प्रगतिलाई कुनै पक्षले पनि रोक्न सक्दैन। विश्वकै वास्तविकतालाई हेर्ने हो भने विश्वमा जम्मा दुईटा देशमा मात्रै निजी विद्यालय नभएको अवस्था छ अहिले। चीन जस्तो समाजवादी मुलुकमा पनि शिक्षामा निजीकरण अत्यन्त प्रभावकारी भएर आएको छ। हरेक विश्वका चाहिने समृद्ध राष्ट्रहरूमा निजी शिक्षाको स्तर राम्रो छ। नेपाल त्योभन्दा छुट्टै ढङ्गले चल्न सक्दैन। तसर्थ यो निजी शिक्षाको क्षेत्र अत्यन्त चाहिँ उत्साहप्रद छ र भोलि चाहिँ यसले एउटा गुणस्तरीय जनशक्ति उत्पादन गर्ने अभियानमा अझ हौसलाका साथ अगाडि बढ्ने वातावरण प्राप्त गर्नेछ भन्ने कुरामा हामी आशावादी छौँ।
हस्, बहसका लागि तपाईँलाई धन्यवाद छ।
धन्यवाद आदरणीय एसएसटिभीका निर्देशकज्यू, प्राविधिक साथी यहाँहरूले मलाई जुन मौका दिनुभयो, मेरो विचार सम्प्रेषित गर्ने अवसर दिनुभयो, त्यसको लागि विशेष यो परिवारलाई नै हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले शैक्षिक बहस कार्यक्रममा नारायण घिमिरे प्याब्सनका राष्ट्रिय उपाध्यक्षज्यूसँग कुराकानी गऱ्यौँ। अवश्य पनि हामी शैक्षिक क्षेत्रमा केही सुदृढ ल्याउनको लागि शैक्षिक बहस कार्यक्रमलाई सुरुवात गरेका छौँ र शैक्षिक बहसको माध्यमबाट शिक्षा क्षेत्रलाई कसरी गुणस्तरीय बनाउने र युग सुहाउँदो बनाउने भन्ने विषयमा हामी निरन्तर बहसमा रहनेछौँ। शिक्षाप्रेमी महानुभावहरूले हामीलाई लाइक, सब्सक्राइब, कमेन्ट अनि सेयर गरेर साथ दिन सक्नुहुन्छ। हामी तपाईँसम्म पनि आइपुग्नेछौँ। धन्यवाद।